आज म हिरोशिमा आएको छु। म जापान आएको दिनदेखि नै यहाँ आउन खोजिरहेको थिएँ, तर टाइम नै मिलेको थिएन। आज फाइनली क्योटोबाट बुलेट ट्रेन चढेर हिरोशिमा आइपुगेँ। आउने बित्तिकै म सिधै हिरोशिमा पिस मेमोरियल म्युजियम आएँ। भित्र छिर्दै गर्दा बाहिरको नोइज नै हरायो। एकदमै धेरै मान्छे थिए, तर सबैजना एकदम चुपचाप थिए। म्युजियमभित्र बम्बिङ भन्दा अगाडि र पछाडिको एनिमेसन हेर्न पाइन्छ। अमेरिकाले बम खसालेपछि के के भयो भन्ने कुरा सबै डिटेलमा हेर्न सकिन्छ। त्यो बेला मरेका मान्छे, बच्चा, महिलाका पुराना फोटोहरू, जलेका कपडा, घडी, साइकल अनि अरू सबै सामान, सबै कुरा जस्ताको तस्तै राखिएको छ। बम्बिङ हुनु अगाडि हिरोशिमामा मान्छेहरू कति सिम्पल लाइफ बाँचिरहेका थिए, त्यो देख्दा मन थाम्नै गाह्रो हुन्छ। एकै दिनमा 1,40,000 भन्दा बढी मान्छे मारिएको त्यो कालो इतिहास हेर्दा मन नै खिन्न हुन्छ। यहाँ आएपछि वार भन्ने कुरा मुभी जस्तो लाग्दैन, एकदमै रियल लाग्छ। त्यसपछि म बाहिर निस्किएर एटोमिक बम डोमतिर गएँ। यो बिल्डिङ त्यत्तिकै छोडिएको रहेछ। इमेजिन गर्नुहोस् त, वरिपरिका सबै बिल्डिङ्स कम्प्लिटली नष्ट भए, तर यो स्ट्रक्चर अझै उभिएको छ। त्यो दिन वरिपरि सबै ध्वस्त भयो, तर यो ढलेन। बम्बिङ पछि अमेरिकाले भनेको थियो हिरोशिमामा 100 वर्षसम्म केही पनि उम्रिँदैन भनेर। तर आज जापानले यो सिटीलाई रिबिल्ड गरेर, डेभलपमेन्ट गरेर सबैलाई देखाइदिएको छ। आज वरिपरि पार्क छ, नदी बगिरहेको छ, मान्छेहरू क्वाइटली हिँडिरहेका छन्। यो ठाउँले हेट होइन, पिस फिल गराउँछ। आजको वर्ल्ड हेऱ्यो भने अहिले पनि धेरै देशहरू बीच कन्फ्लिक्ट चलिरहेको छ। फेरि वारको कुरा उठिरहेको छ। यदि फेरि न्युक्लियर वेपन युज भयो भने हिरोशिमा भन्दा कैयौँ गुणा मान्छेहरू मर्नेछन्। त्यसैले वार सोल्युसन होइन। Let's keep the peace. Thank you for watching. See you tomorrow.